हिमालयको फेदीमा बसेको प्राचीन गाउँमा कान्छा नामका एक बुद्धिमान वृद्ध बस्थे। उनी कथाहरू सुनाउन खप्पिस थिए, जसको कारण चिसो रातमा गाउँलेहरू उनको आगोको वरिपरि जम्मा हुन्थे। एक साँझ उनले छोटो भूतको कथा सुनाए। धेरै अघिको कुरा हो। हरि नामको एक केटो साँझ ढल्दै गर्दा खेतबाट घर फर्कँदै थियो। बाटोमा उसले पिपलको रुखमुनि सानो आकृति रुँदै गरेको देख्यो। जिज्ञासु र दयालु हृदय भएका हरि नजिक पुग्यो र सोध्यो, "तिमी किन रुँदैछौ?" आकृतिले टाउको उठायो। सानो र फुस्रो अनुहारमा टल्किएका आँखा देखिए। "म हराएको छु र भोक लागेको छ," उसले बिस्तारै भन्यो। हरिलाई दया लाग्यो र उसले आफ्नो अन्तिम रोटीको टुक्रा दिन पुग्यो। जस्तै प्राणीले रोटीको टुक्रा खायो, त्यस्तै ऊ अग्लो हुन थाल्यो। हरि डरायो र पछाडि हट्यो। प्राणी मुस्कुरायो, धारिला दाँत देखाउँदै। त्यो कुनै बच्चा थिएन, बरु यात्रा गर्नेहरूलाई झुक्क्याउने शरारती आत्मा थियो। खतरा बुझ्दै हरिलाई हजुरआमाले भनेको सम्झना आयो, छोटो भूतलाई फलामको डर लाग्छ। ढिला नगरी उसले आफ्नो हतियार निकाल्यो र त्यसलाई देखायो। भूत चिच्यायो, पछाडि हट्दै रुखको जरामा हरायो। हरि दौडेर घर पुग्यो, हाँफ्दै तर सुरक्षित। त्यस दिनदेखि गाउँलेहरू सधैँ राति यात्रा गर्दा फलाम बोक्न थाले।